नेपाल प्रहरीद्वारा राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम आजबाट सञ्चालन। समृद्ध नेपाल बनाउन सबै नागरिकलाई बर्दी बिनाको प्रहरीको भूमिका निर्वाह गर्न गृहमन्त्रीको आग्रह। सम्पूर्ण कारोबार विद्युतीय माध्यमबाट गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। विद्युतीय कार्डको सेवामा कुनै पनि शुल्क नलिन अर्थमन्त्री खतिवडाको आग्रह। र बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य पूँजी अभाव भएको खबर आउन थालेपछि त्यसको प्रत्यक्ष असर शेयर बजारमा देखियो। साताको पहिलो दिन दोहोरो अंकको गिरावट।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो बैंक एनआईसी एसिया बैंक प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
बैंक पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल प्रहरीले स्थानीय स्तरमा अपराध रोकथाम गर्न भन्दै राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। नेपाल प्रहरीले हर प्रहर, गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ केन्द्रसहित 7 प्रदेशमा र 77 जिल्लामा आइतबारदेखि देशैभर एकै पटक कार्यक्रम सुरुवात गरेको हो। प्रहरीले स्थानीय तह, समुदाय, सामाजिक सङ्घ संस्था तथा विद्यालयसँग साझेदारी हुने गरी आज देशैभर एकैसाथ उक्त कार्यक्रम शुभारम्भ गरेको हो। उक्त साझेदारी कार्यक्रम कार्यान्वयन गर्न प्रहरीले टोलदेखि केन्द्रसम्म समिति गठन गरेर प्रशिक्षण दिनेछ। प्रशिक्षकहरूले गाउँ गाउँमा गएर समुदाय, विद्यालय र प्रहरी बीचको समझदारीको आवश्यकता, यसको औचित्य, महत्त्वबारे जानकारी दिनेछन्। साथै उनीहरूले अपराध न्यूनीकरण गर्न समुदायको महत्त्व र महिला तथा बालबालिकामाथि हुने अपराध रोक्न आत्मरक्षासम्मको तालिम दिने प्रहरीले जनाएको छ। जसका लागि प्रहरीले 123 जना प्रशिक्षक तयार पारेको छ। सो कार्यक्रम अन्तर्गत स्थानीय तहका प्रहरी इकाइ, स्थानीय तह, वडाका सामाजिक सङ्घ संस्था, समाजका प्रतिष्ठित व्यक्तित्वहरू लगायतको सहभागितामा जिल्ला, वडा तथा टोल समितिहरू निर्माण हुनेछन्। यो कार्यक्रम लागू गर्नका लागि प्रहरी प्रधान कार्यालयमा राष्ट्रिय संरचना तथा पाठ्यक्रम विकास समिति गठन गरी विद्यालय सम्पर्क कार्यक्रमको लागि विस्तृत 10वटा पाठ्यक्रम तयार पारिएको छ। कार्यक्रममा आइजिपी सर्वेन्द्र खनालले विगतका कार्यक्रमको समीक्षा गरेर यो कार्यक्रम ल्याइएको भन्दै अपराध न्यूनीकरण र अपराधी पक्राउ गर्न नागरिकलाई प्रहरीको सहयोगी भूमिका निभाउन आग्रह गर्नुभयो।
साझेदारीका विभिन्न संरचनाहरूमा आबद्ध संस्थाहरू, विद्यार्थीहरू र व्यक्तिहरूलाई स्वतः स्वयंसेवकको मान्यता प्रदान गरी केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा अभिलेखीकरण गरिनेछ। राष्ट्रिय वा स्थानीय विपदको अवस्थामा साझेदार सङ्घ संस्थाहरू र व्यक्तिहरूलाई एकीकृत रूपमा परिचालन गरिनेछ। सामुदायिक सेवामा निरन्तर आबद्ध हुने संस्था र व्यक्तिहरूलाई निश्चित मापदण्ड बनाई सामुदायिक सेवाको प्रमाणपत्र प्रदान गरिनेछ।
कार्यक्रम कार्यान्वयन गर्न 167 स्थानीय तह र नेपाल प्रहरीबीच समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। बाँकी स्थानीय तहमा पनि साझेदारी गरी सबै स्थानीय तहमा कार्यक्रम लागू गर्ने प्रहरीले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले विकास र समृद्धिका लागि अपराधीहरू बाधक बनेको बताउनु भएको छ। नेपाल प्रहरीद्वारा सञ्चालन गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रमको घोषणा गर्दै गृहमन्त्री थापाले विकास र समृद्धिको मार्गमा अपराधीहरू बाधक बनेको बताउनु भएको हो। उहाँले अपराधीहरूलाई निस्तेज गर्न नसक्दा समाजमा भ्रष्टाचार बढ्दै गएको भन्दै समृद्ध नेपाल निर्माणका लागि सबै प्रकारका अपराधलाई निस्तेज र नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो।
हाम्रो विकास र समृद्धिको मार्गमा अपराधीहरू नै बाधक हुन्। शान्ति र सुरक्षाको स्थापनामा मुख्य बाधक भनेको नै अपराधीहरू हुन्, जसले कानुनलाई मिच्छन्, जसले कानुनको अतिक्रमण गर्छन्, ती अपराधीहरू नै विकास र समृद्धि, शान्ति र सुशासनका मुख्य बाधक हुन्। र हामीले यो मुलुकमा अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्न र तिनीहरूलाई निस्तेज गर्न नसकेको हुनाले हामीले यो मुलुकलाई समृद्ध बनाउन सकेनौँ। हामीले भ्रष्टाचारीहरूलाई, हामीले तस्करहरूलाई, हामीले गुन्डाहरूलाई, हामीले ठगहरूलाई, ती मानव तस्करहरूलाई चाहिँ, ती राष्ट्रघातीहरूलाई, ती यहाँ अस्थिरता फैलाउने तत्त्वहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न नसकेको हुनाले चाहिँ हाम्रो देश समृद्ध हुन सकेन, हाम्रो देशमा शान्तिको स्थापना हुन सकेन, यो देशमा स्थिरता स्थायित्व हामीले कायम गर्न सकेनौँ। हामीले हाम्रा लाखौँ चाहिँ युवा युवतीहरूलाई जो आज मुगलानमा छन्, त्यो प्रक्रिया अझ पनि जारी छ, त्यसलाई हामीले रोक्न सकेनौँ। अरबका खाडीहरूमा, विश्वका चाहिँ मुलुकहरूमा चाहिँ जाने जो प्रवाह छ त्यसलाई हामीले रोक्न सकेनौँ। त्यसकारणले हामीले हाम्रा ती लाखौँ युवा हाम्रा दाजुभाइहरूलाई फेरि यही देशमा, यो देशको निर्माणमा, यसको समृद्धिमा सहभागी बनाउनको निम्ति हामीले देशमा शान्ति, स्थायित्व र सुशासनलाई हामीले कायम गर्न जरुरी छ।
गृहमन्त्री थापाले प्रहरीको एकल प्रयासले मात्र अपराध न्यूनीकरण गर्न नसकिने भन्दै सबै नागरिकहरूलाई बर्दी बिनाको प्रहरीको भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। उहाँले विगतमा पर्याप्त सहकार्य नभएकै कारण धेरै अपराध भएको र अपराधी पक्राउ पर्न नसकेकोले समुदायसँग साझेदारी गरी अपराध मुक्त समाज निर्माण गर्न आवश्यक रहेको पनि बताउनुभयो।
आजदेखि हामीले एउटा नयाँ पहल कदमी प्रहरीको नेतृत्वमा देशव्यापी रूपमा हामीले सुरु गरेका छौँ। अब स्कुल स्कुलबाट विद्यार्थीहरूले चाहिँ अपराधहरूलाई नियन्त्रण गर्न, विशेष गरेर अहिले सँगसँगै हामीले मदिरा, यो ड्रग जो यसका शिकार अनि मुख्यतः युवाहरू जो विद्यार्थीहरू भएका छन्, यसलाई पूर्णतः यसलाई निषेध गर्ने, यसलाई सखापै पार्ने, यसको जरो उखाल्ने चाहिँ एउटा अभियान हामीले सुरु गर्दैछौँ। हामीले मदिराहरूको नियन्त्रणको निम्ति एउटा नयाँ अभियान हामीले सुरु गर्दैछौँ। अहिले जो घरेलु हिंसाहरू बढेको छ, यौन हिंसा बढेको छ, त्यसको पछाडिको एउटा कारण हामीले मदिरालाई देखेका छौँ। त्यसको पछाडिको कारण हामीले चाहिँ ड्रगहरूलाई चाहिँ हामीले देखेका छौँ। त्यसकारण त्यसलाई नियन्त्रण र निस्तेज नगरिकन हामीले घरेलु हिंसा, मुख्यतः अझ महिलाहरूमाथि हुने हिंसा, यौन हिंसालाई चाहिँ हामी रोक्न सक्दैनौँ चाहिँ। त्यसकारणले यसका अपराधीहरूलाई चाहिँ हामीले नियन्त्रण र निस्तेज गर्नको निम्ति एउटा नयाँ अभियान यो सँगसँगै हामीले सुरु गरेका छौँ र यसमा मुख्यतः विद्यार्थीहरूले यसमा सहभागी हुन जरुरी छ। उनीहरूले अब बिना वर्दीको प्रहरीको भूमिका निर्वाह गर्न जरुरी छ ती युवाहरूले चाहिँ।
गृहमन्त्री थापाले महिलामाथि हुने बलात्कारको घटना बढ्नुको मुख्य कारण मदिराको प्रयोग भएको भन्दै मदिराको प्रयोगलाई नियन्त्रण गर्ने अभियान चलाउने पनि बताउनुभयो।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय प्रणाली मार्फत हुने भुक्तानीमा कुनै पनि शुल्क नलिन बैंक तथा वित्तीय संस्थाहरूसँग आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले प्रविधिको प्रयोग बढ्दै गएको अवस्थामा विद्युतीय प्रणाली मार्फत हुने भुक्तानीमा बैंक तथा वित्तीय संस्थाहरूले कुनै पनि सेवा शुल्क लिन नहुने बताउनु भएको हो। नेपाल क्लियरिङ हाउसको कनेक्ट आइपिएस भुक्तानी प्रणालीको औपचारिक शुभारम्भ गर्दै अर्थमन्त्री खतिवडाले प्रविधिको जमानामा शून्य सेवा शुल्कमा धेरै काम हुनुपर्नेमा कार्ड स्वेप गर्नै डर लाग्ने अवस्था आउन नहुने बताउनुभयो।
कार्डलेस टेक्नोलोजीमा जाने हो भने तपाईँहरूले पनि फी घटाउनु पर्यो। 100 रुपियाँ, 125 रुपियाँ, 30 रुपियाँ, कति कति रुपियाँ कहाँ कहाँ लिनुहुन्छ। कार्ड स्वाइप गऱ्यो भने पनि कहिलेकाहीँ डर लाग्छ, त्यो स्थिति हुनु भएन। यो त टेक्नोलोजी त यति सजिलो, यति एक्सेसिबल भएको छ कि यस अलमोस्ट जिरो कस्टमा गर्नुपर्छ अबको ट्रान्जेक्सनहरू। अनि बल्ल हाम्रो ई पेमेन्ट सिस्टमले गति लिन्छ। कार्ड खल्तीमा छ भइगयो क्यासै चलाउँ भन्ने स्थिति बनुन्जेल हुँदैन। अब यहाँ कार्डलेस सिस्टम आइसकेपछि त कार्ड पनि घरमै राखे जस्तो भयो। त्यसो हुनाले टेक्नोलोजीले ल्याउने इफिसियन्सी र यसले ल्याउने कस्ट इफेक्टिभनेस, योसँग स्ट्रगल गर्न सक्नुपर्छ बिजनेस दिने हामीहरूले।
अर्थमन्त्री खतिवडाले मोबाइल कम्पनीले ब्यालेन्स ट्रान्सफरमा बैंकलाई जितिसकेको भन्दै बैंक तथा वित्तीय संस्थाहरू पनि कसिनुपर्ने सुझाव दिनुभयो।
मोबाइल कम्पनीहरूले सुरु गरे, मेरो ब्यालेन्स सिद्धियो भने अर्कोले हालिदिन्छ, अर्को के भयो भने अर्कोले पैसा पठाइदिन्छ, खुब चलेको छ। तर मोबाइल कम्पनीहरू पी टु पी चल्ने, हामी नचल्ने त भएन झन् फेरि ब्याङ्किङ सिस्टम, त्यो पनि एउटा विषय हामीले सोच्नुपर्छ। कसरी हामी छिटो भन्दा छिटो, यो एउटा कम्पिटिसन पनि हो बैंक र मोबाइल कम्पनीको बिचमा, कसले मार्केट छिटो अघि बढाउने। मोबाइल कम्पनीहरू धेरै स्मार्ट छन् यो यस्तो टेक्नोलोजीमा। यसै पनि पेमेन्ट इन्फ्रास्ट्रक्चर त उनीहरूकै हो, भेन्डर उनीहरू नै हो, तर पेमेन्ट सर्भिस चाहिँ हामीले गर्नुपर्छ, ब्याङ्करहरूले गर्नुपर्छ, प्लेटफर्म त्यसलाई युज गर्ने हो।
यस्तै कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवि नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई सबै खाले कारोबारलाई विद्युतीय भुक्तानी प्रणाली मार्फत गर्न गराउन निर्देशन दिनुभएको छ। उहाँले विद्युतीय भुक्तानी प्रणालीले कारोबारमा सहजता ल्याउनुका साथै पारदर्शी हुने र आर्थिक क्रियाकलापमा समेत ठूलो योगदान पुर्याउने भन्दै सम्पूर्ण ब्याङ्किङ कारोबार विद्युतीय माध्यमबाट गर्न आवश्यक रहेको बताउनुभयो।
भुक्तानी तथा फस्यौट ऐन जुन छ त्यो प्रोसेसमा छ र संसदमा जाने क्रममा छ सङ्घीय सरकारको, त केही समयपछि त्यो पनि आउँछ। त्यो हुँदाहुँदै पनि हामीले आरटिजिएसको लागि त प्रोसेस अगाडि चालि नै सकेका छौँ र त्यसमा पनि हाम्रो भुक्तानी तथा फस्यौट विभाग जुन छ त्यो विभागले चाहिँ अहिलेसम्म 28वटा ब्याङ्कलाई कार्य गर्न चाहिँ नि त्यसको लागि सपोर्ट गरेको छ भने ख श्रेणीको चाहिँ नि 9वटा छ र ग श्रेणीको 4वटा छ। म के चाहन्छु भन्दा जति पनि बैंक र वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकभित्र नियमनभित्र पर्नुहुन्छ उहाँहरूले पनि सबैले विद्युतीय कारोबार चाहिँ नि सुरु गर्नुहोस्।
गभर्नर नेपालले विद्युतीय भुक्तानी प्रणालीलाई अझै प्रभावकारी बनाउन विद्युतीय भुक्तानी फर्छ्यौट ऐन संसदमा जाने क्रममा रहेको पनि बताउनुभयो। आगामी मंसिर 6 गतेदेखि 9 गतेसम्म काठमाडौँमा घर तथा निर्माण सामग्री सम्बन्धी एक्स्पो हुने भएको छ। युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सको आयोजनामा काठमाडौँको भृकुटीमण्डपमा घर तथा निर्माण सामग्री सम्बन्धी मेलाको दोस्रो संस्करण हुने भएको हो। एक्स्पोमा घर जग्गा, सिमेन्ट, फर्निचर, फर्निसिङ, पाइप तथा फिटिङ्स, छड, इलेक्ट्रिक र इलेक्ट्रोनिक सामग्री, बैंक, बिमा, प्रिफ्याब इट्टा तथा मार्बल, सोलर, पेन्सन, इन्टेरियर डिजाइनसँग सम्बन्धित 200 भन्दा बढी स्टल राखिने आयोजकले जनाएको छ। एक्स्पोमा घर निर्माणसँग सम्बन्धित स्टलका साथै घर निर्माणमा ध्यान दिनुपर्ने विषय र नयाँ प्रविधिका बारेमा विज्ञहरूले जानकारी दिनेछन्। आयोजक युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सका अध्यक्ष आनन्द सुवेदीले निर्माण सामग्रीको बिक्री बढाउने भन्दा पनि सुरक्षित र बलियो घर बनाउने बारेमा जानकारी दिन एक्स्पो गरिएको बताउनुभयो। साताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 13.62 अङ्कले घटेर 1227.49 अङ्कमा झरेको हो। कारोबार सुरु भएदेखि नै निरन्तर घटेको बजार दोहोरो अङ्कले घटेर बन्द भएको हो। बैंक वित्तीय संस्थामा लगानी योग्य पुँजी अभाव सुरु भएको खबर आउन थालेपछि त्यसको प्रत्यक्ष असर शेयर बजारमा देखिन थालेको हो। होटल उपसमूहको परिसूचक बाहेक सबै परिसूचक राताम्य भएको दिन निर्जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा धेरै 79.73, जीवन बीमा उपसमूहको परिसूचक 41.6, वाणिज्य बैंक उपसमूहको परिसूचक 15.91, लघुवित्त उपसमूहको परिसूचक 14.73 र विकास बैंकको परिसूचक 10.17 अङ्कले घटेको छ। त्यस्तै जलविद्युत उपसमूहको परिसूचक 9.19, वित्त उपसमूहको परिसूचक 6.81, उत्पादनमूलक उपसमूहको परिसूचक 3.72 र अन्य उपसमूहको परिसूचक 1.41 अङ्कले घटेको छ। आइतबार 160 कम्पनीका 11,97,000 किता सेयर 32,64,83,000 रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल प्रहरीद्वारा राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम आजबाट सञ्चालन। समृद्ध नेपाल बनाउन सबै नागरिकलाई बर्दी बिनाको प्रहरीको भूमिका निर्वाह गर्न गृहमन्त्रीको आग्रह। सम्पूर्ण कारोबार विद्युतीय माध्यमबाट गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। विद्युतीय कार्डको सेवामा कुनै पनि शुल्क नलिन अर्थमन्त्री खतिवडाको आग्रह। र बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य पूँजी अभाव भएको खबर आउन थालेपछि त्यसको प्रत्यक्ष असर सेयर बजारमा देखियो। साताको पहिलो दिन दोहोरो अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।